एभ्रिबडी, यो चाहिँ एमबिएस फर्स्ट सेमेस्टरको मोडल क्वेसनको हाम्रो क्वेसन रहेको छ। From the following data test whether there is any association between income level and morning walk habit of people in a certain community, जसमा अल्फा भनेको 10% दिएको छ, morning walk never, occasionally, regular गर्ने खालका, अनि इन्कम लेभल भनेको लो, मिडिल र हाई। अब यसरी 27, 48, 15, 25, 64, 14, 22, 74, 12 भनेर यसरी क्वेसन दिएको छ। अब यो चाहिँ हामी सोल्युसन गर्नेछौँ। मोडल क्वेसनको क्वेसन हो 2 को बीमा। अब यसको लागि हामीले पहिला सोल्युसन here गर्ने, सोल्युसन here. अब यसमा के गर्नुपर्छ भनेपछि यो क्वेसनलाई सुरुमा हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ, किनकि टोटल दुईवटाको रो र कलमको टोटलहरू बनाउनु पर्ने भएको कारणले त्यही टेबल साट्ने अनि जोड्ने मात्र हो है। मर्निङ वाक भन्ने एउटा छ, मर्निङ वाक छ, अर्को हाम्रो के छ भनेपछि इन्कम लेभल छ, इन्कम लेभल छ, मर्निङ वाक छ। अब यसमा हाम्रो इन्कम लेभल एउटा कस्तो छ, लो इन्कम लेभल भएका मान्छेहरू, अर्को स्टडी गर्दै गर्दा मिडिल, र अर्को हाम्रो के छ भनेपछि हाई भनेर क्वेसनमा छ। अनि मैले यहाँ टोटल पनि बनाउँछु यसको लागि एउटा है। अनि त्यसपछि अर्को हाम्रो यो मर्निङ वाक गर्ने, कहिले नगर्नेलाई नेभर, कहिले काहीँ गर्ने ओकेजनल, र अर्को चाहिँ रेगुलर गर्ने खालका र टोटल। यसरी चाहिँ हाम्रो रहेको छ, यो यसरी रहेको छ। अब यसरी रहेको छ। अब यहाँ हेरौँ, जस्तै लो कहिले नगर्ने भनेको 27 जना रहेछ, अनि मिडिल भनेको कहिले काहीँ गर्ने 48, र अर्को हाई भनेको कति रहेछ 15। यो रोको टोटल हामीले जोडिदिने है, 15 प्लस 48 प्लस 27 भनेको 90 हुन्छ। त्यसपछि अर्को अकेजनलमा 25, लोमा 64, मिडिलमा, र हाई भनेको 14 हाईमा। यो सबै जोड्दै गर्दा 103 जति हाम्रो टोटलमा छ। र रेगुलरको केसमा हामीले 22 चाहिँ रेगुलरमा छ, अनि 74 मिडिलमा छ बिचको, र 12 चाहिँ हाम्रो हाईमा छ। यो सबै जोड्दै गर्दा 108 हुन्छ। अनि अब हामीले टोटल भनेको यताको टोटल जो गर्ने 27, 25 र 22 भनेको 74 हुन्छ, 48, 64 र 74 भनेको 186 हुन्छ, र 15, 14 र 12, 15, 14, 12 भनेको 41 हुन्छ। अनि यो हाम्रो टोटलको टोटल जोडिसकेपछि 301 है, 90 प्लस 108 प्लस 103 जोडेर 301 हाम्रो आउने गर्दछ। हामीले यो टेबल बनाएको के हो कि भने रो र टोटल, कलमको टोटलहरू निकाल्नको लागि है। अब यो हाइपोथेसिसबाटै आउने क्वेसन हो। अब let's here discuss हाइपोथेसिसको पहिलो सुरुमा के भन्नु, नल हाइपोथेसिस है। नल हाइपोथेसिस टेस्ट गर्छौँ हामीले। नल हाइपोथेसिस भन्ने बित्तिकै यसमा के भन्छ भनेपछि इन्कम लेभल र मर्निङ वाक ह्याबिटमा चाहिँ कुनै खाले एसोसिएसन छैन एउटा सर्टेन कम्युनिटीमा है। यस्तो देखियो हामीले नल हाइपोथेसिस गर्दै गर्दा इक्वल छैन, त्यही भएर के छैन, there is no association है, कुनै खाले बोन्ड छैन। Association between, there is no association between the income level and morning walk habit, income level and morning walk habit of the people in certain community, in a certain community. एउटा सर्टेन कम्युनिटीमा कुनै खाले एसोसिएसन छैन इन्कम लेभल र त्यसपछि मर्निङ वाक ह्याबिट पिपुलमा भन्ने कुरा नल हाइपोथेसिसले भयो। अब नल हाइपोथेसिस भइसकेपछि अब हामीले अल्टरनेट हाइपोथेसिस टेस्ट गर्छौँ। अब अल्टरनेट हाइपोथेसिसमा के हुन्छ त?
अल्टरनेट हाइपोथेसिसमा के हुन्छ भने इन्कम लेभल र मर्निङ वाक ह्याबिटमा रिलेसन छ भनेर देखाउनु पर्ने, यहाँ छैन भनेर देखाउनु पर्छ, यहाँ चाहिँ छ भनेर है। अरू केही पनि नट हटाउने, there is association, not मात्र हटाउने है। There is association between the income है, between the income level and morning walk habit भन्छ है। Morning walk habit of the people भन्छ, people in a certain community। एउटा सर्टेन कम्युनिटीमा के छ भनेपछि इन्कम लेभल र मर्निङ वाकको ह्याबिट छ भनेको है, ह्याबिट छ भनेको। अब हामी टेस्ट हाइपोथेसिसमा जान्छौँ, त्यही भएर टेस्ट हाइपोथेसिस भन्छ। तेस्रो नम्बरको टेस्ट हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस पछि टेस्ट हाइपोथेसिसमा जान्छौँ। यहाँ के भन्छ भनेपछि जुन हाम्रो अन्डर एच not भन्छ है, यसमा अन्डर एच नटको केसमा टेस्ट स्ट्याटिस्टिक्स is भन्छ। The test statistics is है, यसमा टेस्ट स्ट्याटिक के छ त? साई स्क्वायर भनेको summation O minus E by observed frequency minus expected frequency यसको होल स्क्वायर है। ल ओ माइनस ईको whole square by E summation, यसलाई हामीले साई निकाल्ने भन्छ। जसमा अब हामीलाई थाहा छँदैछ, के थाहा छ? ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी हो, अब्जर्भड फ्रिक्वेन्सी हो, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी हो। अब ओ र ई त हो जाने, एक्सपेक्टेड र अब्जर्भ फ्रिक्वेन्सी हो। अब हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्छौँ त? ओ त अब्जर्भ फ्रिक्वेन्सी त अलरेडी माथि दिएकै छ, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नुपर्छ। यसको लागि फर्मुला छ है, row total into CT column total divided by GT भन्ने हुन्छ है। ग्रान्ड टोटल पनि भने अथवा टोटल भने नि भयो ल है, टोटल टिटी जिटी भने पनि हुन्छ है, grand total row total into column total upon GT अर्थात् टोटल एमाउन्ट। यो हामीले अब एउटा ओ एउटा ई यो निकालेर फर्मुलामा राखिदिन्छौँ, सक्यो। हामीलाई यहाँ जान्नुपर्ने एक्सपेक्टेड फ्रिक्वेन्सी मात्र हो जान्ने, अनि सजिलो छ क्वेसन। अब यो अर्को पेजमा हेरौँ त। Let me here explain calculation table for chi square। ल हेरौँ त अब calculation of chi square। ल हेरौँ त, यसको लागि क्यालकुलेसन गर्ने हामीले जुन यो चाहिँ हाम्रो टेस्ट स्ट्याटिक है। ल यसको लागि क्यालकुलेसन गर्नु पर्यो, अब्जर्भ फ्रिक्वेन्सीहरू लेख्ने यहाँ तलसम्म। पहिलो काम अब्जर्भ फ्रिक्वेन्सीलाई ओले डिनोट गरेँ। अब लोदेखि लिएर एक साइड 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 साइडमा जाने है। क्वेसनमा हेर्ने, लोमा 27 छ, त्यसपछि 27 पछि 48 छ, 48 पछि 15 छ, फेरि आउने ओकेजनलमा जाने 25 छ, त्यसपछि 64 छ, त्यसपछि 14 छ, त्यसपछि 22 छ, त्यसपछि 74 छ, त्यसपछि 12 छ भन्छ। यसरी चाहिँ हाम्रो यो के छ, अब्जर्भ फ्रिक्वेन्सी छ। अनि एक्सपेक्टेड फ्रिक्वेन्सी हेरौँ। एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको row total RT into CT column total upon GT grand total अथवा टोटल लेख्ने जे भए नि हुन्छ है। ल यो टोटल छ भन्छ। अनि यो टोटल भइसकेपछि अब observed frequency minus expected frequency पनि निकालिदिने। हामीलाई चाहिएको के हो? अब्जर्भ फ्रिक्वेन्सी माइनस एक्सपेक्टेड फ्रिक्वेन्सीको होल स्क्वायर डिभाइड बाई 2, यसको समेसन चाहिएको, यही हो हाम्रो निकाल्नुपर्ने है। यही निकाल्ने अनि डिसिजन लेख्ने, जुन हाम्रो क्यालकुलेटेड र अब्जर्भमा के फरक छ यो सबै यसरी गर्नुपर्ने हुन्छ। अब पहिलो चाहिँ 27 छ हाम्रो एक RT into CT by total छ, जुन हाम्रो RT into CT by total छ है। अब हामीले रो टोटल हेर्ने। अब यो रो टोटल 27को लागि रो टोटल भनेको 90 छ है।
यो अघिको भनेको यही छ। हेर, रो टोटल यहाँ हेर त, रोको टोटल 9, यहाँ रोको टोटल 90 हामीले बनाएकोमा। अनि त्यही भएर 27, 27को लागि 90 छ, यसको लागि पनि 90, यसको लागि 27, row total 90, column total 74। अनि यसको लागि के छ? 27, के अरे 90 रो टोटल, यति कलम टोटल। यसको लागि यो रो टोटल, यो कलम टोटल। यसै गरी यसको लागि यो रो टोटल, यो कलम टोटल। यसको लागि यो रो टोटल, यो कलम टोटल। यसको लागि यो रो टोटल, यो कलम टोटल। यसको लागि यो एकचोटि हेर्ने, यो कसरी चलिरहेको गाडी। यसको लागि यो रो टोटल, यो कलम टोटल। यसको लागि यो रो टोटल, यो कलम टोटल। यसको लागि यो रो टोटल, यो कलम टोटल। ए, यो कलम टोटल, यो भनेको जिटी है, जिटी अथवा ग्रान्ड टोटल अथवा टोटल। यति जान्यो भने हामीले सजिलोसँग यो क्वेसन गर्न सक्छौँ। अनि हामीले कहाँ पुगेका थियौँ भनेपछि, ल अब हामीले निकाल्दै जाने है। अब निकाल्दै जाने भनेपछि जुन हाम्रो साई स्क्वायर निकाल्दै जाने हो। पहिला टेबल बनाऊँ न, के निकाल्दै जाने टेबल सुरुमा टेबल हेर, RT into CT by total भनेपछि 90 into 74 divided by total भनेको 301 छ है, 301 छ। यसको भ्याल्यु हाम्रो आउँछ 22.13, यसरी आयो है। त्यसै गरी अर्कोको लागि पनि हाम्रो 90 into 186 divided by 301 गर्ने। यसको पनि एक्सपेक्टेड फ्रिक्वेन्सी कति छ? अघि भनेकै कुराहरू है, 55.61। अनि तेस्रोको लागि के छ त? 12.26। चौथोको लागि के छ त? 25.32। पाँचौँको लागि के छ त? 63.65। छैटौँको लागि के छ त? 14.03। सातौँको लागि 26.55। अनि आठौँको लागि यसै गर्दै जाने है, 66.74। अनि अर्कोको लागि हाम्रो 14.71 आउँछ। अब यो आयो, यो आइसकेपछि अब हामीले ओ माइनस ई गर्ने है, यो अब्जर्भबाट ई गर्ने, एक्सपेक्टेड गर्ने। 27बाट 22.13 घट्यो भने 4.87। अब 4.87को यहाँ यसरी गर्ने, 4.87को होल स्क्वायर, यसको होल स्क्वायर बाई टू गर्ने। यो गर्दै गर्दा 1.072 आउँछ क्यालकुलेटरमा। यसरी आयो हो। यसरी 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 गर्दै गर्दै जाने है। त्यो भएर अब यसरी गर्दै जाने। अर्कोमा आउँछ 7.61, अर्कोमा 1.041 आउँछ। यसरी कम्प्लिट टेबल गर्दै जाने। 2.74 आयो, 0.612 आउँछ। यस्तै गर्दै गर्दै जाने। अब यहाँ चाहिँ हाम्रो के आउँछ? -0.332 आयो, -0.32 आयो। अर्को 0.35 आउँछ, -0.03 आउँछ, -4.55 आउँछ, 7.26 आउँछ, -2.71 आउँछ। यो आइसकेपछि summation observe minus expected is equals to zero, observe and expected is equals to zero। अब यहाँ गर्दै जाने है, 0.004, 0.1 2 3 चारवटा जेरो छ, 0.680, 0.790, यसै गरी 0.499, 499। Summation observe minus expected by two divide by E। यो भन्ने बित्तिकै 4.8, माथिको सबै सबै जोड्ने है। फोर पोइन्ट तिनवटा जिरो रहेछ है यहाँ, तिनवटा जिरो पछि सिक्स, 4.886 आउँछ भन्छ। हामीले यति निकाल्यौँ। यति निकालिसकेपछि अब यो समेसन एक्सपेक्टेड यसको स्क्वायर निकालिसकेपछि अब नाउ यो चाहिँ जिरै आउनुपर्छ है। यही जिरो आउनुको लागि त हामीले यो निकालेको हो, यसलाई एभरेजिङ गरेको हो क्या, स्क्वायरिङ गरेको हो। जहाँ पनि स्क्वायर गर्दाखेरि नेगेटिभ हट्छ भनेर गरिन्छ। अब हामीलाई चाहिएको फर्मुला पनि यो हो, psi square square summation observe minus एक्सपेक्टेडको whole square upon expected गर्ने। यो भनेको 4.80006 which is nearly equal to 4.8 है। यो राउन्ड अप गरेर 4.80 रहेछ, 4.80 रहेछ। अब डिग्री अफ फ्रिडम हेर्ने, डिग्री अफ फ्रिडम हेर्ने। डिएफ भनेको के त? Are minus one एउटा छ, अर्को रो माइनस वान अनि कलम माइनस वान, यो इन्टु गर्ने है। रो पनि तिनवटा छ, कलम पनि तिनवटा छ, टु टू जा फोर आउँछ। लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा दिएको छ हामीलाई। लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको 10% दिया, यो भनेको 0.10, 0.10, 0.1 मात्र लेखे नि हुन्छ है। वान जिरो उयो हो, जिरोको केही भ्याल्यु हुँदैन, 0.10 लेख्ने भनेको है। अब त्यसपछि के छ त स्टेपहरू? अब हामीले लास्टमा फाइनल डिसिजनहरू, क्यालकुलेटेड भ्याल्युहरू हेर्छौँ है यसको अल्फाको लागि। त्यही भएर अब क्यालकुलेटेड भ्याल्यु हेरौँ त हामीले। क्यालकुलेटेड भ्याल्यु भनेको tabulated value of psi square 10 percentage level significance 4 4 degree of freedom हाम्रो दिएको छ। अब यो हामीले भ्याल्यु हेरौँ है, टेबुलेटेड भ्याल्यु टेबलमा के छ? क्यालकुलेटेड क्रिटिकल भ्याल्यु भनौँ न ल, क्रिटिकल भ्याल्यु हामीले एनालाइसिस गरौँ है। यसमा के गर्ने भनेपछि जुन हाम्रो टेबुलेटेड भ्याल्यु छ, टेबुलेटेड भ्याल्यु भनेको कति छ त? Tabulated value of psi square हामीले निकालिसकेको, यसको psi square at 10 percentage, 10 percentage level of significance for four हाम्रो के छ भनेपछि डिएफ is 7 छ क्या। यो हाम्रो 10 पर्सेन्टेजमा 7 छ भनेको यदि हाम्रो यो degree of freedom 4 हो भने 7 छ 10 पर्सेन्टेजमा यो टेबलमा। तर हामीले निकालेको कति छ त? 4.8 मात्र छ। अब यसको लागि डिसिजन लेख्ने, लास्टमा निर्णय के छ भने हामीलाई since psi calculated value square भनेको 4.80 छ, 4.80 छ, which is less than psi tabulated value भनेको 7.779 छ। टेबुलेटेड भ्याल्यु कति छ त? 7.779 छ। अब त्यही भएर कुनै खालि कारण छैन यसमा नल हाइपोथेसिसलाई रिजेक्ट गर्नको लागि है। त्यही भएर के भन्छ भने there is no, अब यहाँ क्यालकुलेटेड यति छ, टेबुलेटेड यति छ, हामीले टेबुलेटेड धेरै छ, क्यालकुलेटेड थोरै छ। त्यही भएर अब नल हाइपोथेसिसले के भन्छ? कुनै खालि रिलेसन छैन इन्कम लेभल र मर्निङ वाक गर्नेमा, ठिकै हो यो है। त्यही भएर there is no reason to reject null hypothesis, there is no reasons to reject null, अनि यसलाई नल हाइपोथेसिस भन्छ। Null hypothesis, no reason null hypothesis। हामीले के गर्नु पर्यो भनेपछि इन्कम लेभल र हाम्रो वेजेस लेभलमा कुनै एसोसिएसन छैन कम्युनिटीमा। अनि अर्को अल्टरनेट हाइपोथेसिस पनि भयो है। यदि यो चाहिँ मिल्या भए चाहिँ टेस्ट हाइपोथेसिस हुन्थ्यो, त्यही भएर अल्टरनेट र दुइटै मिल्यो है। There is no any association between है, ल ठिक हाल्यो। There is no any association between there is no association between income level and walking habit. Walking habit र यसमा कुनै खाले रिलेसनसिप छैन भनेर भनेको छ है। यसरी हामीले सोल्युसन गर्छौँ। र अब त्यसपछि अर्को क्वेसन नम्बर 3 को ए पनि म सँगसँगै गराइदिन्छु। क्वेसनले के भन्यो भने एउटा मसिनले 20वटा डिफेक्टिभ आर्टिकलहरू एउटा ब्याचमा 400 मध्ये निकाल्छ। ओभरहलिङ मसिनले 10 डिफेक्टिभ गर्छ 300मा। अनि मसिनलाई कसरी इम्प्रुभ गरिन्छ, मसिन इम्प्रुभ गरियो अनि 5 percentage level of significance छ भनेर क्वेसन सोध्यो। अब यो पनि हाम्रो हाइपोथेसिसको क्वेसन हेरौँ त। यसलाई के भन्यो भनेपछि अ मेसिन भनेर क्वेसन छ है। ल हेरौँ त, अ मेसिन प्रोड्युसेस, क्वेसन हेरौँ है। ल, a machine produced 20 defective articles in a batch, एउटा ब्याचमा, in a batch of 400. After overhauling the machine, it produced 10 defective in a batch. It produced 10 defective in a batch of 300. Has the machine improved? Test at 5 percentage level of significance. Level of significance. यो क्वेसन छ है। ल हेर्दा एउटा मेसिनले 20 डिफेक्टिभ आर्टिकलहरू प्रोडक्सन गर्छ एउटा ब्याचमा 400 मध्ये। After overhauling machine it produce defective batch of 300, 300 मात्र डिफेक्टिभ प्रड्युस गर्दो रहेछ। Has the machine improve? Test 5% level of significance भनेर सोधेको छ। अब यसको लागि अब हामीले सोलुसन here given लेख्दै जाउँ है। सोलुसन here, अब मैले यहाँ लेख्दै जान्छु है दिएको कुराहरू। अब एउटा बिफोर ओभरहलिङ मसिन, अर्को आफ्टर ओभरहलिङ मसिन है। पहिलो के गरौँ भनेपछि बिफोर ओभरहलिङ, बिफोर जुन हाम्रो overhauling, before overhauling the machine, before overhauling the machine, before overhauling the machine, sample size N1 is equals to 400। अर्को चाहिँ हाम्रो के छ, डिफेक्टिभ आर्टिकल। डिफेक्टिभ आर्टिकल हामीलाई कति छ, x1 मानेर 200, के अरे 20, 200 होइन 20। त्यसपछि हाम्रो स्याम्पल प्रपोर्सन निकाल्ने है। स्याम्पल प्रपोर्सन भनेको रेसियो हो, जसलाई हामीले P1 भनेको निकाल्ने। P1 भनेको प्रपोर्सन भने x1 by N1 हो। X1 20 by 40, 400 हो। 0 0 0 काट्यो, 2 बाई 40 भनेपछि 0.05 आउँछ है। ल यति आयो हाम्रो यो। अनि त्यसै गरी अब यो बिफोरको लागि भयो, अब आफ्टरको लागि पनि लेखौँ है। आफ्टर ओभरहलिङ मसिनको लागि है, आफ्टर ओभरहलिङ the machine है, आफ्टर ओभरहलिङ the machine यसको लागि स्याम्पल साइज N2 हुन्छ है। अब यसको लागि स्याम्पल साइज N2 भनेको कतिबाट लिने भने क्वेसनमा माथि हेर्ने, 400बाट 20 भयो, अर्को 300बाट 10, 300। अनि त्यसपछि हाम्रो डिफेक्टिभ आर्टिकल X2 भनेको 300बाट 10 लिने, 300बाट 10 दिने। अनि त्यसपछि P2 भनेको के हो त, X2 by N2, X2 by N2 भनेको 10 बाई 300, 10 बाई 300 भनेपछि 0.033, 0.033, 0.033, 0.033 यसरी रह्यो। अब यो रहिसकेपछि हाम्रो P1 P2 निकाले। अब पहिलोमा के निकाल्ने त? नल हाइपोथेसिस है। फर्स्टमा नल हाइपोथेसिस टेस्ट गर्छ हामीले। नल हाइपोथेसिस भनेपछि एस not भन्ने हुन्छ। यसमा के हुन्छ त भनेपछि P1 र P2हरू के हुन्छ? इक्वल टु पी हुन्छ भन्छ। यसलाई से भन्छौँ। P1 P2हरू इक्वल हुन्छ भनेको है, अनि पीसँग। त्यही भएर there is no significance difference between, अब यहाँ त बराबर छैन, त्यही भएर के हुन्छ? There is no significance है। यसको डेफिनेसन हेर, there is no significant difference, सबैमा एउटै हो डिफरेन्स हेर्ने माथि। There is no significant difference between के के भने प्रोपोर्सन अफ है, proportion of defective article before and after है, बिफोर एन्ड आफ्टर ओभरहलिङ भन्छ। ओभरहलिङ the machine भन्छ। मसिन ओभरहलिङ गरिसकेपछि या गर्नुभन्दा अगाडि यो भनेको के हो भनेपछि मेसिन चाहिँ इम्प्रुभ भएको छैन, the machine is not improve भनेर यो हाइपोथेसिसले भन्यो। नल हाइपोथेसिसले the machine is not improved भन्छ। इम्प्रुभ भयो भए त नल हाइपोथेसिसले भनेको P1 र P1 प्रोपोर्सनहरू बराबर हुन्थ्यो भनेको पहिला र पछिको। यो टेस्ट पछि अब हेरौँ अल्टरनेट हाइपोथेसिस। दोस्रोमा अल्टरनेट हाइपोथेसिस। अल्टरनेट हाइपोथेसिसमा के टेस्ट गरिन्छ भने H1को लागि P1 is greater than P2 निकालिन्छ यो केसमा है। यो केसमा P1 ठुलो छ, P2 सानो छ। P1 is P2 greater than, that is, त्यसपछि के हुन्छ? The machine, that is the machine has improved. यहाँ के हुन्छ भनेपछि right tail test, right tail test भन्छ। मसिन इम्प्रुभ भएको छ, राइट टेल टेस्ट छ, राइटतिर छ भनेको राइट टेल टेस्ट है। ल, अब त्यसपछि हाम्रो लास्ट तेस्रोमा छ टेस्ट स्ट्याटिस्टिक्स। टेस्ट स्ट्याटिकमा के गरिन्छ भनेपछि under S naught test statistic is, test statistic is Z is equals to P1 minus P2 whole divided by PQ है। टेस्ट हाइपोथेसिस यसरी गरिन्छ, 1 by N1 plus 1 by N2 यसरी गरिन्छ है। Nearly equal to N 0, 1 है। ल, अब यहाँ टेस्ट हाइपोथेसिस गर्दै जाने, तर हामीले डिटर्मिनेन्ट फर्ममा राख्नुपर्छ है यसलाई। जस्तै अब यहाँनिर फर्स्टैमा यो डिटर्मिनेन्ट फर्ममा राखिदिने लार्ज स्याम्पलको लागि हामीले है। अब यो भनेको के हो भनेपछि पी क्याप भनेको पी हो, क्यु क्याप भनेको क्यु हो, फर लार्ज स्याम्पलको लागि, फर लार्ज स्याम्पलको लागि। अब where P cap is equals to के छ त? X1 plus X2 by N1 plus N2 P क्यापको लागि। अब x1 भनेको कति छ? 20, x2 भनेको 10, एउटा 300 एउटा 400 है, 400 प्लस 300, यो गर्दै गर्दा 0.043 छ। अब क्यु क्याप भनेको के हो? 1 माइनस पी क्याप हो।
1 माइनस पी क्याप भनेको 0.043 छ। यो घटिदियो भनेपछि 0.957 छ है। पी क्याप निकालिसकेपछि क्यु क्याप भनेको यसरी निकाल्ने। पी क्याप निकाल्दा X1 X2 by N1 N2 गर्ने। यहाँ क्यु क्याप पनि आयो। अब नाउ त्यसपछि फाइनल्ली हामीले निकाल्नुपर्छ Z is equals to P वानको भ्यालु राखिदिनु। पी वानको भ्यालु कति छ त भनेपछि त्यही छ, 0.05 माइनस P2 भनेको 0.033 र अनि त्यसपछि P1 र P2 क्यापहरू हेरौँ त। यो पी क्याप भनेको 0.043, क्यु क्याप भनेपछि 0.957 अनि वान बाई एन वान भनेपछि 400 प्लस वान बाई एन टू भनेपछि 300। यो पुरै क्यालकुलेट गर्ने। जेरो पोइन्ट माथिको आउँछ 0.017, तलको आउँछ 0.0155। Therefore Z is equals to के आउँछ? 1.10। यो जेडको भ्याल्यु निकाल्यो हामीले। अब फेरि जेडको भ्याल्यु निकाले यसरी 0.10। अब यो जेडको भ्याल्यु निकालिसकेपछि अब हामीले यसलाई के गर्नुपर्छ? क्रिटिकल भ्याल्यु डिसिजन लेख्ने हो लास्ट। ल हेरौँ त, डिसिजन कसरी लेख्ने है। पहिला क्रिटिकल लेभल अफ सिग्निफिकेन्स हेरौँ त। जुन हाम्रो लेभल अफ सिग्निफिकेन्स दिएको छ, ए सरी, यहाँ level of significance alpha भनेर 5% दिएको छ है। 5% भनेको कति हो त? 0.05। त्यसपछि क्रिटिकल भ्याल्यु, क्रिटिकल भ्याल्यु भनेपछि के हो त? जुन अब टेबुलेटेड भ्याल्यु जेडको लागि है, Z tabulated value 5% छ। जेडको tabulated value 5%, level of significance one tail is equals to कति छ भनेपछि हाम्रो 1.645 छ। यतिमा हेऱ्यो भने टेबलमा हेर्दा यति छ। त्यही भएर वान टेल टेस्ट हो यो है। यसलाई भन्छ वान टेल टेस्ट भन्छ टेबलमा हेऱ्यो भने। तर हामीले हेर्दै जाँदाखेरि जेडको भ्यालु त 1.10 छ। त्यही भएर डिसिजन लेख्ने लास्टमा के दिने भनेपछि Z calculated value 1.10 is less than Z tabulated value 1.645। त्यही भएर कुनै खालि रिजन छैन नल हाइपोथेसिसलाई रिजेक्ट गर्नको लागि है। यसमा हेरौँ है, जस्तै के भन्यो भने क्यालकुलेटेड भ्यालु 110 सानो छ। अनि त्यसपछि हाम्रो टेस्ट हाइपोथेसिसमा जेडको टेबुलेटेड भ्यालु कति छ त? 1.64 छ। टेबलमा थोरै छ, हाम्रो चाहिँ टेबलमा धेरै छ, हाम्रो थोरै आयो भनेपछि त अब हाम्रो नल हाइपोथेसिसले के भनेको थियो? P1, P2, P3 भए तापनि कुनै पनि सिग्निफिकेन्स डिफरेन्स छैन ओभरहलिङ मसिन गर्दै गर्दा। त्यही भएर अब यसले यस्तो छ। अनि machine has not improve, machine improve भएको छैन भनेर हामीले यहाँबाट रिजन दिन सक्छौँ है। There is no reason to reject null hypothesis and machine has not improved. यो सकेपछि अब क्वेसन नम्बर 3 को बी हामी नेक्स्ट भिडियोमा हेर्छौँ।